पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Akhil Nepal football संघ एन्फाले नेपाली राष्ट्रिय फुटबल टिमलाई विदाई गरेको छ। फिफा विश्वकप 2022 का लागि दोस्रो चरणको छनौटको तयारीमा रहेको नेपाली टिम मलेसियाको सुपर लिग च्याम्पियन जोहारसँग खेल्न जाने टिमलाई एन्फामा आयोजित कार्यक्रममा विदाई गरिएको हो। सुजल श्रेष्ठको कप्तानीमा रहेको नेपाली टिमलाई राष्ट्रिय खेलकुद परिषद राखेपका कार्यवाहक सदस्य सचिव राजेश गुरुङ र एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले विदाई गरेका थिए।
विक्रम लामा, विमल घरती मगर, दिनेश राजवंशी, विशाल राई, देवेन्द्र तामाङ,
कार्यवाहक सदस्य सचिव गुरुङले सीमित स्रोत र साधनका बीचमा पनि नेपालले एकैपटक दोस्रो चरण खेल्न पाउनु ठूलो उपलब्धि भएको बताए। उनले नेपाली खेलाडीहरूलाई आफ्नो क्षमता अनुसार खेल्न आग्रह पनि गरे।
वातावरण यो कुराहरूमा तयारी पार्नुपर्छ र खालि हामीले खेलाडीलाई खेलको मेडल, देशको झन्डा हल्लाउँछ अनि दशरथ रङ्गशालामा एकछिन जान्छन् अनि फुलमाला लगाउँछ, त्यसपछि गएर त्यसको हुँदैन। जुन सम्मान हुनुपर्ने हो त्यो कुराहरू भएको छैन जस्तो मलाई लाग्छ, मेरो आफ्नो विचारमा हो। र खेलाडीले खेल्छ र उहाँहरूको घर अथवा खेलकुद खेलेपछि अन्तर्राष्ट्रिय खेलहरू कुनै पनि खेलकुद प्रतियोगितामा ल्याएको जो मेडल हुन्छ, उहाँको बसोबास जस्तो विगतको वर्षमा केही कुराहरू जग्गाहरू दिने अथवा केही कुराहरू दिने कुराहरू भइरहेको थियो, त्यो कुराहरू अहिलेसम्म भएको छैन। अहिले चाहिँ त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। अहिलेको सदस्य सचिव रमेश कुमार सिलवाल आएपछि केही कुराहरू परिवर्तन चेन्ज भइरहेको छ। जस्तो कर्माजीले भन्नुभयो, रङ्गशालामा अहिले चाहिँ हरेक कुराहरूको लागि सुविधा गरेछ। अस्ति एउटा कुरा भइरहेको थियो, खालि एन्फालाई मात्रै हुने अरूलाई नहुने भन्ने कुरा नि यो कुरा भएको थियो। त्यो दिनमा म सँगै थिएँ। र तपाईँहरू जुन अहिले बाहिर जानुपर्छ, अस्ति भलिबल हेऱ्यौँ मालदिप्स र नेपालको, र यहाँ चाहिँ बेसिकली हेर्ने भने हामी खेलाडीहरू अहिले जुन मलेसिया जाँदै हुनुहुन्छ तपाईँहरू, यहाँ त नेपाल छ, नेपालीहरूले हुटिङ गर्छ, नेपाल नेपाल भनेर मलेसिया त नेपाल त भन्दैन, अलिकति साथी त मान्छ। तपाईँहरूले सोच के गर्न पऱ्यो भने हुटिङमा भन्दा नि तपाईँको एउटा चाहिँ साथीको ग्रुपिङमा एउटा चाहिँ कमान्डको हुन्छ, त्यो अलिक ग्रुपिङ मिलेर गर्न पऱ्यो। र खेल कता कता चुहेको हुन्छ, खेलमा त्यसलाई कभरिङ गर्न पऱ्यो। गोल खायो भने निराश हुने, अलिक गोल अलिक धेरै भएपछि चाहिँ अलिक तल्लो पानो हुने, त्यो गर्नु भएन। त्यो सबै ठाउँबाट अलिकति मिलाएर गर्न पऱ्यो। अब गोल खायो भनेर अब त्यो गोललाई फर्काउँछु कसरी, कहाँ के गर्छ, त्यो कुराहरू सोच पर्छ। पब्लिक हुटिङले गर्दा डिमोलाइज हुँदैन, जहिले पनि उच्च मल राख्नु पऱ्यो। र त्यो कारणले गर्दाखेरि एउटा चाहिँ खेलकुदमा अझै टेका पुग्छ। र मैले अहिले जब भर्खरै निमित्त सदस्य भएपछि अहिले लगभग 10वटा जति खेलहरू निरीक्षण गरेको छु। अहिले फुटबलको अलिकति कुरा गर्दा मेडिकल्ली अलिक प्रब्लमहरू आएको छ।
सुनिल बल, सन्तोष तामाङ,
एन्फाका अध्यक्ष शेर्पाले नेपाली फुटबल टिम राम्रो हुँदै आइरहेको बताउँदै उचित स्रोत र साधन नभएको कुराको पनि स्वीकार गरेका थिए। देशमा 3वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनिरहेको र त्यसले नेपाली फुटबलको विकासमा टेवा पुग्ने जिकिर पनि गरेका थिए।
खेलाडी भाइहरू र एन्फाका अफिसियलज्यूहरू, विशेष गरिकन आज हामी एउटा वर्ल्ड कप क्वालिफाइङको पूर्व सन्ध्यामा आज खेलाडी बिदाई गर्न गइरहेको छौँ र विशेष गरिकन यसपालिको वर्ल्ड कप क्वालिफाइङमा नयाँ प्रशिक्षकको नियुक्ति भइसकेपछि तयारी पनि हामीले अलिकति लामो नै गरेको जस्तो हामीलाई पनि लागिरहेछ, सबैले महसुस पनि गरेको कुरा हो। त्यसले गर्दाखेरि वर्ल्ड कप क्वालिफाइङमा नतिजा मलाई जहाँसम्म लाग्छ नतिजा पनि राम्रै हुन्छ कि भन्ने मैले चाहिँ आशा गरेको छु। किन भन्दाखेरि ताइपेसँग पनि हामीले खेलिसकेको अनुभव हामीसँग छ, कुवेतसँग पनि खेलिसकेको अनुभव हामीसँग छ र हाम्रो नयाँ टिम भनेको अब जोर्डनसँग पनि विगतमा खेलेको, तर यो टिमले चाहिँ खेल्न बाँकी अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो नयाँ टिम भनेको अस्ट्रेलियासँग चाहिँ खेल्ने कार्यक्रम छ। तर अस्ट्रेलियासँग पनि खेल्दाखेरि मलाई जहाँसम्म लाग्छ दर्शकहरूको, नेपाली फ्यानहरूको चाहिँ उल्लेखनीय उपस्थित हुने चाहिँ मैले चाहिँ समाचारहरू पाइरहेको छु। अहिलेसम्म 2000 टिकट बुकिङ भइसकेको छ र करिब 10देखि 10वटा सटल बस पनि बुक भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो फ्यानको कारणले पनि राम्रो प्रदर्शन हुने चाहिँ हामीले विश्वास लिएको छौँ र मैले प्रत्यक्ष रूपमा नसुने पनि अप्रत्यक्ष रूपमा रिपोर्टहरूको आधारमा राष्ट्रिय टिमको तयारी राम्रो भएको भन्ने मैले चाहिँ महसुस गर्न मैले चाहिँ इन्फर्मेसन पाएको छु। त्यसले गर्दाखेरि अब धेरै कुराहरू अहिले व्यक्त गर्नुभन्दा पनि भाइहरूलाई चाहिँ यो फ्रेन्डली म्याचमा अब चाहिँ हामी खेल्न गएछौँ। यो विशेष गरिकन यो वर्ल्ड कप क्वालिफाइङको पूर्व तयारीको लागि चाहिँ हामीले फ्रेन्डली म्याच आयोजना गरेको छौँ र यो फ्रेन्डली म्याच मलेसियामा हामीले चाहिँ गर्दैछौँ र जहाँसम्म लाग्छ यसले एउटा वर्ल्ड कप क्वालिफाइङ खेल्नको लागि चाहिँ महत्त्वपूर्ण यसले चाहिँ एउटा अनुभव हुन्छ र कुवेतसँग खेल्दाखेरि यसले चाहिँ एउटा महत्त्वपूर्ण यसले चाहिँ कसो भन्दाखेरि भूमिका खेलेको जस्तो पनि हुन्छ जस्तो लाग्छ।
नेपाली फुटबल समर्थकहरूले धेरै लामो समयदेखि देशको खेल हेर्न नपाएको भन्दै चाँडै नै रङ्गशाला तयार भएमा विश्वकप छनौटका खेलहरूमा नेपाली दर्शकहरूले रङ्गशालामा हेर्न पाउने विश्वास पनि व्यक्त गरे। नियमित कप्तान विराज महर्जन टिम बाहिर रहेपछि पहिलोपटक सुजल श्रेष्ठले नेपाली टिमको कप्तानी गर्दैछन्। मलेसिया जाने टिम यस प्रकार छ। गोलकिपर विकेश कुथु, एलेन न्युपाने र विशाल श्रेष्ठ। डिफेन्डरमा सरोज दाहाल, अजित भण्डारी, दिनेश राजवंशी, अनन्त तामाङ, देवेन्द्र तामाङ, रजिन धिमाल र सुमन अर्याल रहेका छन्।
टिम अफिसियलहरू कोच सुजल लिम्बाचिया,
मिडफिल्डरमा सुनिल बल, रवि पासवान, अन्जन विष्ट, सुजल श्रेष्ठ, हेमन गुरुङ, विक्रम लामा, तेज तामाङ, सन्तोष तामाङ र विशाल राई रहेका छन् र फरवार्डमा विमल घरती मगरसहित Bimal Rana, अभिषेक रिजाल र नवयुग श्रेष्ठ रहेका छन्।
टिम कोअर्डिनेटर ईश्वर मानन्धर, team head coach र अफिसियल Bipin Kali, goalkeeper coach Tulsi Minsu Maru, team official Ashok Manandhar, team official Vikas Narayan Shrestha, team official Ramesh Chand, team physio Abhishek Puraseni र team media officer Vivek Subedi. Sujal झन्डा लिनुहोस् यहाँ। र आजका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई नेपाली र यसरी आज हौसला बढाउन आइदिनु भएकोमा अखिल नेपाल फुटबल सङ्घका तर्फबाट प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। र ग्रुप फोटो सेसन कोच र क्याप्टेनलाई यहाँहरूको केही जिज्ञासा छ भने माथि।